7500 तिरेर एउटा चिट काट्यो भने प्रत्यक्ष दर्शन पाइन्छ, किनभने उनीहरूले सरासर लिएर गएर दर्शन गराउँछन्, लाइन लाएर त्यसलाई एलो छ।
उनीहरूले फुलहरू पनि हाम्रो हात होइन डोकोभित्र राख्थ्यो, आफ्नो मान्छेलाई चाहिँ उनीहरूले भित्रभित्रबाट पूजा मेन गर्न दियो।
तपाईँ उता
मलाई त भन्दै थियो कि 1.25 लाख तिरेपछि जान पाउँछ, तिमीले होइन भने जान पाउँदैन भनेर भनेको थियो कि म भगवान्को बाहिर बाहिर दर्शन गरेर आएँ है।
यति मात्रै हो कि भगवान् कस्तो हुनुहुन्छ भने देख्न पनि पाइएन। जुन प्रसाद हामीले दियौँ नि, फुलपाती लग्यौँ नि, त्यही नै मन्दिर पनि छुइएन।
पाइएन, पाइएन। हजुर, 7500 तिरेर एउटा चिट काट्यो भने प्रत्यक्ष दर्शन पाइन्छ, किनभने उनीहरूले सरासर लिएर गएर दर्शन गराउँछन्, लाइन लाएर त्यसलाई एलो छ। त्यही 7500 को लाइनमा म गएर बस्दाखेरि ढोका पुगेपछि आउट, तपाईँ उता।
उनीहरूले फुलहरू पनि हाम्रो हात होइन डोकोभित्र राख्थ्यो, आफ्नो मान्छेलाई चाहिँ उनीहरूले भित्रभित्रबाट पूजा मेन गर्न दियो, हामीलाई चाहिँ त्यहाँ छेर्न पनि दिएन, पैसा चढाउँछु भन्दा पनि
मलाई त भन्दै थियो कि 1.25 लाख तिरेपछि जान पाउँछ, तिमीले होइन भने जान पाउँदैन भनेर भनेको थियो कि म भगवान्को बाहिर बाहिर दर्शन गरेर आएँ है। भगवान् त सबैको लागि त हुन् नि भगवान्। अनि 1.25 लाख तिर्यो भने तिमी भित्र भगवान्को दर्शन गर्न पाऊ, तिमीलाई चाहिँ माथि लगाउँछ। यस्तो पनि राजनीति गर्ने हो मन्दिरमा आएर? भगवान्को लागि यो राजनीति हो नि, राजनीति गर्न मिल्दैन के।
फेरि 7500 रुपियाँ जसले तिर्छ उसलाई सरासर लिएर गएर दर्शन गराएको छ होइन। फेरि हामी बुढापाकालाई पनि सरासर भित्र पस्न दिएको छ, तर ढोकामा पुगेपछि जुन ढोकाबाट चारै ढोकाबाट दर्शन गर्न खोजी मैले चारै ढोकाबाट मैले दर्शन पाइनँ। किन भन्दाखेरि यस्तो यस्तो लट्ठी यसरी
तिनीहरूले मुख छोडेर गाली पनि गरेको, नराम्रो नराम्रो शब्दले पनि बोलेको त्यहाँनिर छिर्दाखेरि।
गाली पनि हो,
तब
त्यस्तो मन्दिरभित्र
कति धोका लिएको के।
7500 तिर्ने चाहिँ भित्र गयो, उसले सिधै दर्शन पायो।
म त यो लाखपतिको पछि पछि आएको मात्रै हो के।
7500 तिर्ने चाहिँ सिधै दर्शन पायो, किनभने उसले भित्र जान पायो। अब तपाईँ हामी साधारण यहाँ सबैलाई सोध्नुहोस्, साधारण व्यक्तिले पैसा नतिरिकन भित्र जान पाएन, भित्र नगएपछि ती बाहिरबाट दर्शन गर्न सकिँदैन। फेरि ऐपछि बत्ती बाल्या हुन्थ्यो, सिस्टम कस्तो मिलाएको।
हामी त राम्रोसँगै पायो।
7500 तिरे हो, अनि बाहिरबाट दर्शन गरे हो, कहाँ पाउनु
हजुर होइन, पैसा तिरेन। बाहिरबाट।
बाहिर
पाउनु मूर्तिको दर्शन पाइँदैन, बाहिरबाट मूर्तिको दर्शन पाइँदैन।
दुई घन्टा लाइन लागेर आउँदा पनि हामीले आएर फुलको थुङ्गो मात्रै परबाट यसरी फाल्न पाइयो परो। अब यो पशुपति भनेर आउनु अनि फुलको थुङ्गो मात्रै परबाट फालेर त्यो दर्शन भेटी चढाउन पाइँदैन भने के दर्शन गरेको भयो त पशुपतिनाथलाई?
पहिला पहिला शिवरात्रि तिजहरूको बेलामा आउनु भएको थियो कि थिएन?
पहिला पनि आएको हो, तर यसपालि धेरै अलिक अब यसरी खेद्ने, जाऊ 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 भनेर यसो लाइनमा छिराउने अनि फुलको थुङ्गो फाल्न लाउने अनि जाऊ जाऊ भनेर पठाउने, त्यस्तो नि हुन्छ त दर्शन भनेको?
यस्तो थियो कि थिएन?
त्यस्तो त हुँदैन नि।
शिवजीको दर्शन भने एउटा के एउटा ढोका खोलिदिएर त्यहाँ खोला राखिदिएर बाहिरबाट पनि शिवजी नारायण प्रभु भनेर चाहिँ त्यो मूर्तिको दर्शन गर्न त पाइयोस् कमसेकम।
उनीहरूले कम्तीमा पनि उनीहरूले हातमा ल हामीले गएर दिन यसो हातमा पाएर उनीहरूले चढाइदिँदा पनि एउटा ठिकै कुरो हो। फुलको थुङ्गो परबाट फाल्न लाएर चाहिँ अनि पठाउने, जाऊ जाऊ भनेर घसेट्दै पठाउन मिल्छ त दर्शन गर्नको मान्छे गएको?
आएको छ घरदेखि, म चाहिँ भगवान्को नाम लिएर धरक्क रोएर आएको छु कि बाहिरदेखि धरक्क धरक्क रोएर बाहिर भगवान्को त्यो बाहिर चाहिँ त्यहाँ ढोका नेरी चढाएँ, जल चढाएँ, एकछिन ध्यान गरेँ अनि धरक्क रोएर आएको छु कि। गरिब दुखी मान्छेको चाहिँ छैन कि, जसले धन चढाउनु सक्छ त्यसको चाहिँ त्यहाँ ठाउँ छ, जो हामी चाहिँ पैसा चढाउन सक्ने मान्छेको त्यहाँ ठाउँ छैन कि, जहाँ पनि राजनीति चल्छ।
यो म बद्री पुडासैनी, म वरिष्ठ कलाकार बद्री पुडासैनी हो। अरे अब म चाहिँ अब सोमबार सोमबार दर्शन गर्न आउनु पर्यो भनेर आज यहाँ दर्शन गर्न आएको, तर बाहिरबाट छैन। अब 7500 रुपियाँको टिकट काट्यो भने फेरि भित्र छिराइन्छ, भित्र छिराएपछि फेरि दर्शन गर्न आसानी साथसम्म शिवजीको दर्शन गर्न पाइयो। अब बाहिरबाट आँखी झ्याल जस्तो यसरी ठड्याएको छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, ठड्याएको छ। उहाँमाथि ऐपछि बत्ती बाल्या हुन्थ्यो होइन, आज सोमबार चाहिँ बत्ती यस्तो बालिदिए पनि त यसो हेर्दाखेरि दर्शन हुन्थ्यो नि, दर्शन हुन्थ्यो नि, त्यो पनि छैन, अँध्यारो बनाइदिएछ भित्रैबाट टक्क। कस्तो सिस्टम मिलाएको छ भने यो पैसा कमाउने सिस्टम मात्रै हो। तर
सिस्टम हो, इन्डियाबाट मान्छेहरू आएको छ, त्यही ठुल्ठुलो मान्छेहरू आएको छ, पैसाहरू धेरै दिएको छ नि, पैसामा बिग्या हो क्या यो पुजारी पनि पैसामा बिग्या छ, मलाई थाहा छ, पैसा बिग्या मान्छे हो,
मलाई जहाँसम्म लाग्छ यो पैसामा बिग्यो होला, मैले पनि यही भन्न सक्छु।
पैसा बिग्या हो,
किन अब प्रत्येकले 7500 तिर्न सक्दैन नि, सानो रकम होइन नि 7500।
के भन्छ मजाले थाहा नै भएको हो यो कुरा।
त्यही त हो छ।
हजुर
मान्छे बिग्या हो, मन्दिर
मन्दिर।
जाने थाहा छ, थाहा छ, थाहा छ।
भगवान्ले हामीलाई सब नजर
टिकट काटेर आउनुहोस् भनेपछि अनि टिकटको रेट कति भने 7500।
बिग्या हो क्या, मान्छे चोर भयो, पुजारी कम छैन।
7500 टिकटको रेट हो। बस त्यो तिर्यो भने सर्लक्क दर्शन पाइन्छ भगवान्को, उहीँ लिएर गएर दर्शन गर्नु पायो, टिकट लिएर लाइनमा लाग्ने हो। नत्र भने त्यही टिकटको बिचको लाइनमा घुसेर जाँदाखेरि पनि गेटमा पुगेपछि एकजना यहाँको गार्ड बसेको हुन्छ, एकजना पुलिस बसेको हुन्छ, अनि अरू यहाँ स्वयंसेवक बसेका हुन्छन्, उनीहरूले तानेर आउट गरिदिन्छन् त्यस्तो व्यक्तिलाई।
जान दिँदैनन्। भनेपछि के त अब एकचोटि शिवजीको दर्शन गर्न 7500 के हो यो?
त्यही कुरा यस्तो चोइटेर फालिदिन्छ क्या, आइमाई होस् या लोग्ने मान्छे, आफ्नो मान्छे।
कि सुई सुई कि सुई, आफ्नो मान्छेलाई सुई सुई लिएर जाने, अरू चाहिँ हेरे हेरे। अब बच्चा हुन्छ के हुन्छ, सानसानो बच्चाको मतलब छैन, भर्खरका पनि गएका गई छन्, तर आफ्नो आफ्नो स्वयंसेविकाहरू बस्यो सट्टै सट्ट।
व्यवस्थित भएन, पहिला जस्तो व्यवस्थित थियो, पहिला जस्तो अहिले छैन। बाहिर देख्दा व्यवस्थित छ तर भित्र व्यवस्थित छैन। अब हामी आएर पनि धेरै बेर गऱ्यौँ, भित्र हेर्न पाएनौँ बुवाले भने जस्तो, बाहिरबाट यसो त्यही हात जोडेर आइयो। अब यहाँ गर्न पर्थ्यो।
उहाँ बोल्नुहुन्छ ल।
नमस्ते, मेरो नाम जमुना श्रेष्ठ हो। अब लाइन बसेर आउनु भन्नेको सिस्टम चाहिँ राम्रै थियो होइन। अब यहाँ घुइँचो मुइँचो नहुने, मान्छेलाई छिर्न नदिने, सबै कुरा राम्रो थियो होइन। मलाई राम्रै लागेको, मन परेको। तर अब 2-3 घन्टा लाइन बसेर आएपछि त होइन भगवान्को यसो हात पनि जोड्नु पाइएन के, त्यो चाहिँ साह्रै नराम्रो लाग्यो होइन, दुःख लाग्यो मनमा। अब व्रत बसेको छौँ, आएको छौँ होइन, अब नराम्रै भयो, धेरै कुरा पनि के काट्नु, यति मात्रै हो कि भगवान् कस्तो हुनुहुन्छ भने देख्न पनि पाइएन। जुन प्रसाद हामीले दियौँ नि, फुलपाती लग्यौँ नि, त्यही नै मन्दिर पनि छुइएन, त्यही प्रसाद चाहिँ हामीलाई फिर्ता दियो कि, जुन लिएर गएको फुल त्यही नै फिर्ता दियो कि। भनेपछि त हामीले त्यहीँबाट किनेर लाएर हिँडे नि भयो नि, भगवान् सम्झेर त्यहीँबाट लाएर हिँडे भएन, भयो नि। तर कुनै अर्थ रहेन कि 3-4 घन्टा लाइनमा बसेर आएको चाहिँ अर्थ रहेन। बस त्यही दुःख लागेको छ मलाई होइन। त्यो चाहिँ नहोस्, कमसेकम यसरी दर्शन गर्न पाइयोस्, हात जोड्न पाइयोस्, अनि हामीले दिएको प्रसाद मन्दिरमा छुवाएर लिएर आएर शिरमा लाउन पाइयोस्, बस त्यति हो हाम्रो गुनासो। हस् त, नमस्ते।
म चाहिँ एउटा भन्छु, एउटा कुरा के भन्छु भने अब 3 शनिबार त के अरे सोरी 3 सोमबार त बाँकी छ नि, जम्मा 5 सोमबार होइन त, 5 सोमबारमा एक सोमबार गयो। अब 4 सोमबार चाहिँ नि सर्वसाधारणले पशुपतिनाथको दर्शन पाउने हिसाब किताबले गरिदिनु पर्यो। यहाँ को हुनुहुन्छ, पशुपतिको मुख्य मान्छे को हुनुहुन्छ, उहाँको सञ्चालक समितिमा को को हुनुहुन्छ, तपाईँहरूले त्यो व्यवस्था मिलाइदिनु पर्यो। हामी उहाँदेखि आएर दर्शन गर्न पाइएन कि सबैले 7500 तिर्न सक्छन्? तपाईँ भन्नुहोस्। मैले पशुपति व्यवस्था समितिका पदाधिकारीहरूलाई अनुरोध यो गर्छु कि यस्तो अबको 4 सोमबार सर्वसाधारणले पशुपतिनाथको दर्शन डाइरेक्ट रूपमा गर्न पाओस् कि ढोकाबाट भित्र छिरेपछि राम्रोसँग दर्शन पाओस्, जो लाइनमा बसेको छ उनीहरूले राम्रोसँग दर्शन पाओस्। आज चारै ढोकाबाट किन बार लगाएको? भित्री ढोकामा नि यसरी बार लाउनुपर्छ? अनि किन त्यो के अरे त्यो 7500 तिर्ने टिकट लिनेवालालाई चाहिँ यसरी छेक्न लगाएको? कमसेकम एउटा ढोकामा एउटा मूर्ति, 4 मूर्तिमा एउटा मूर्तिलाई त सर्वसाधारणले यहाँबाट दर्शन गर्नुहोस् है। ल ल ठिक छ, यहाँबाट दर्शन गर्नुहोस्, यहाँ दोस्रो ढोका भयो, यहाँ आउन पाइएन, यहाँबाट दर्शन गर्नुहोस्, ठिक छ। बाहिरी ढोकाबाट त दर्शन दिन सक्नु पर्यो नि। यो पशुपति व्यवस्था समितिको मान्छेले बुझिदिनु पर्यो, हाकिम को हुनुहुन्छ अनि यहाँका सञ्चालक को को हुनुहुन्छ, सञ्चालक समितिमा को को हुनुहुन्छ, तपाईँहरूले हेरविचार गरिदिनु पर्यो। मेरो अनुरोध यति हो।